हामी आउनु सक्छ होइन।
यहाँ सम्धि सम्झेना ढोकी भेटी चल्दैछ।
हामीले त अलिक अप्ठ्यारो नपरोस् भनेर, मेरो भाइ बुवाहरूलाई अप्ठ्यारो नपरोस् भनेर, हामी सबैलाई अप्ठ्यारो नपरोस् बाटोमा घाटोमा भेट हुन्छ, दुख बिमारमा हेर्नु जाउँ न त भन्दा अप्ठ्यारो भएको भएन भन्दा।
यता चाहिँ यता बेहुलीको बुवा र आमा हुनुहुन्छ।
अब यो भाइ उता जान्छु भन्छ, सम्झिनु बिमार छ के गर्नु त आज, अनि म पुग्ने भने सम्झिनु घरमा पुग्नु भने अप्ठ्यारो भयो होइन त। त्यो गर्नुलाई बाटो खुलाउनुको लागि एउटा
यतातिर चाहिँ बेहुलाको बुवा र आमा हुनुहुन्छ। अनि यो चाहिँ
मुख्य कुरो
काका
अहिले चाहिँ हाम्रो सम्धि
समस्या त्यही नै छ।
माध्यम
सम्झेना ढोकी भेटी हुँदैछ।
हाम्रो कार्यक्रम अन्तिम गरे जस्तो
यहाँको चाहिँ हाम्रो संस्कार होइन यस्तो छ। यो चाहिँ ढोकी भेटी
यो त खुलस्त दुख बिमार हुँदा पनि पुग्नु पर्यो, आउनु पर्यो, ओहोरदोहोर हुनु पर्यो, बाटोमा पनि बोल्नु सजिलो भयो नि त होइन हजुर।
यो के भने ज्वरो साँको, हजुर ज्वरो साँको लागेको छ, हामी आउनु पाउँछौँ होला होइन।
त्यो आउनको लागि नै लु काका मैले भन्नु त्यति है हजुर है।
ल त्यसो भए त्यति नै भइसक्यो।
ल लु
अलिक कम्मर
अलिक निहुरा, अब दुइटै भाइहरू नै परिन्छ सम्झीहरू भएपछि होइन।
कम्मर दुखेको छ भने
अब भयो।
लु यता तपाईँ यता
अब
सम्धि सम्धिनाको पाला। अब
तिन आएदेखि अब बोलचाल हुन्छ।
सबमा
यो साटासाट गर्नु,
अब साथी तपाईँले बिस्तारै मोहर यहाँ पैसा
मोहर साटासाट गर्नुहोस् तपाईँले।
पहिला मोहर
सम्झिनेको हातमा दिनु न, सम्झीले ए ताली बजाउँदा यहाँ
खै हेर यस्तै ऊ पनि गर्दैन।
अब कुरा के छ भने
उसले पनि दिन्छ नि त, उसले
सम्धिनी ढक्दिया
सम्झिन
अब यो भयो। अब सुन्नु है,
ढक्दिया ढक्दिया
तपाईँ उता गर्नु
रिक्सामा ढक्दिया गाँमा ढक्दिया
सम्झिने जानुहोस् त्यो ठाउँमा सम्झि त ढोक्नु पर्यो नि, सम्झि त्यसो भए त कुरा होइन कहाँ बिर्स हो, त्यही त सारिसक्यो।
पहिला साटेर साटेर
अब भयो त,
ए छैन।
सारिसके, लु सम्झिसके सारिसके, लु सम्झि अनि यो दिनुपर्छ, यो उता सार्नु तपाईँले लु कान्छी लिउ त, अब उता राख, यो देऊ यता, तिमीले यता देऊ।
सारी लु अब सम्झिने। यतिमा तपाईँहरूको गेट फुको। अब दुख बिमारमा जहाँसुकै जाँदा हिँड्दा पनि भेट हुँदा राम्रो भयो हजुरहरू। आएको बिरानो हामी
अनि हेङमा
त्यसरी हो।
उनीहरू खाना वाटमा त्यो
हेङमा हिङ्गा वाटमा खा फेरि मैनसँग
ऊ फेटा काम्बिरा
फेटा बाँधे
बाँध्यो फेरि।
नापाले।
हामी सम्झी सम्झिन पो ठुलो त केटाकेटी अब योभन्दा साइनो भनेको सम्झी सम्झिन त ठुलो हो।
त्यहाँदेखि पछिको चाहिँ किनभने छोराछोरी
बाटोघाटो भेट्नु त तर्केर हिँड्नु नपरोस् भन्नु खोजेको।
मुख्य त सम्झी सम्झना त हो। अब छोरी ज्वाइँ छोरा बुहारी भन्ने त त्यहाँदेखि पछाडि चाहिँ हो, पछाडि चाहिँ हो।
कहाँ आउँछ त हौ अहिलेको कलियुगको केटाहरूलाई? अब त सबै सिक्नु पर्दा त भटपुरै जानु बेला भयो नि त हाम्रो त। हाम्रो पुर्खौली पनि पहिला भटपुरै हो।
होइन, यो बेर्देऊ न यहाँ, काँधा बेर्देऊ न।
भेट्दैन
होइन
बुहारी हाम्रो पनि पुर्खौली उहाँ नि त सम्झिन्छु डुङमा यो कान्छी नाभे
कलियाले बाँधिदिनु,
कलियालाई खोइ, कलियालाई
उहाँ
कलियाज्यूलाई दुइटै
दुःख गर्नु भएको छ, दिल दुखाउनुहुन्छ।
अहिले भन फोनमा मिल्छ नि र एउटा सुबजारले भन्छ के मले भने
अब माला के हो हुन्छ नि माला
लिएर लगाइदिएन।
माला कहाँ
यति सजिलो भयो नि त होइन संसार, किनभने अब अलिक सजिलो सुक्खा हुन्छ, बाटोघाटोमा आइन्छ कहिलेकाहीँ होइन।
अहिलेको चलन पहिला भने सम्झे मात्रै आउँथे, अहिले भने सम्झेले पनि आउनु लाग्यो।
एक होइन कुरो भए चलन छ नि, कुरो भएर त आउनु भएको।
चलन छ नि त, टाढेको कुरा त कहाँ अब
नभएदेखि गजी घर भन्थे, केही घर भन्थे, निम्तो दोहोर हुन्छ नि त बिहा गरिसकेपछि।
सम्झिने आएछन्।
लु अर्को खोइ कसले, अर्को बुढा कसले खोइ?
त्यतै हुनुहुन्छ,
ए उता हुन्छ।
उतै हुनुहुन्छ।
भाइलाई
अर्को खोइ, अर्को
लाग्दैन नि।
पहिला रिक्सावाला
सम्झीलाई लगाइदियो पहिला,
पल्लो लगाइदियो तैँले, रिक्सा सम्धिलाई लगाइदियो, सम्धिलाई लगाइदियो नि बुहारीले, बुहारी
रिक्सावाला माले होइटुन
होइन हुन्छ, सम्धिले लगाइदियो
सम्झिनलाई लगाइदिन्छ, त्यसो भए त
बुहारीले लगाइदियो नि तैँले। बिस्तारो
बिस्तारै आएर।
त्यति हो भने त
ओ
यो मालेखा भयो। फेनमा हेर्न पर्छ, त्यो सक्यो अब त्यो त।
15-20 मिनट।
मालेखा
माल टाढा
अर्को छ नि त, काका बाबु सम्झेर पर्छ नि त।
काका चिङ्गो होला नि, मामा
मामा मामा मामा
तपाईँहरूले पनि ल्याउनु भएको छ नि, कति ल्याउनु भएको छ? दुईवटा हुन्छ, एउटा गर्ने, एउटा यहाँको हाम्रो कोम्सी बाँध्ने, अब दुईवटा
यसमा ढोक त मामाले पनि गर्नुपर्छ है। मामाले ढोक यहाँ होइन, खोइ खोइ
ठिकै छ।
मामा र माइजू चाहियो ढोकहरू।
चाहियो।
मामा।
मामा।